हेलो एन्ड नमस्कार दोस्तों, मेरो यो च्यानल विजय इन्फो एन्ड टेकमा तपाईहरुलाई स्वागत छ। आज म शिक्षक सेवा आयोगको प्रिपरेसन गरिरहेका साथीभाइहरूको लागि धेरै नै महत्त्वपूर्ण अनि राम्रो सूचना लिएर आएको छु। हामीले जस्तै थाहा छ, नेपाल सरकारको शिक्षा सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणीको शिक्षक पदको लागि खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन खोलेको छ। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएका न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको अधिकारी अनलाइन दरखास्त प्रणालीबाट अनलाइन भर्न सक्ने सुविधा दिएर यो विज्ञापन खोलिएको छ। पहिलो चाहिँ अनलाइन विज्ञापन अनलाइन चाहिँ फर्म भर्न पाइरहेको थिएन, तर यो विज्ञापनमा यही चाहिँ ठुलो अनि महत्त्वपूर्ण चाहिँ कुरा दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ चाहिँ नेपाली विषयको लागि यो विज्ञापन खोलेको छ। प्रदेश नम्बर 2 मा खुलामा 34 जना, महिलामा 9 जना, आदिवासीमा 7 जना, मधेसीमा 6 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना अनि जम्मा गरी 61 जना खुलेको छ। त्यस्तै प्रदेश नम्बर 2 मा जम्मा 32 जना, त्यस्तै बागमती प्रदेशमा जम्मा 35 जना, गण्डकी प्रदेशमा 55 जना, लुम्बिनी प्रदेशमा 20 जना, कर्णाली प्रदेशमा 9 जना, सुदूरपश्चिम प्रदेशमा जम्मा 19 जना गरी जम्मा नेपालभरमा 231 जना नेपाली विषयको लागि विज्ञापन खोलेको छ। त्यस्तै अङ्ग्रेजी विषयको लागि हेर्न सक्नुहुन्छ, प्रदेश नम्बर 1 मा चाहिँ 80 जना, प्रदेश नम्बर 2 मा 21 जना, बागमती प्रदेशमा 65 जना, गण्डकी प्रदेशमा 61 जना, लुम्बिनी प्रदेशमा 38 जना, कर्णाली प्रदेशमा 20 जना, सुदूरपश्चिम प्रदेशमा 27 जना गरी जम्मा 312 जनाको भ्याकेन्सी खुलेछ अङ्ग्रेजी विषयको लागि। त्यस्तै हामी हेर्न सक्छौँ यहाँ गणित विषयको लागि प्रदेश नम्बर 1 मा 76 जना, प्रदेश नम्बर 2 मा 17 जना, बागमती प्रदेशमा 59 जना, गण्डकी प्रदेशमा 55 जना, लुम्बिनी प्रदेशमा 37 जना, कर्णाली प्रदेशमा 29 जना र सुदूरपश्चिम प्रदेशमा 16 जना गरी जम्मा 279वटा भ्याकेन्सी खुलेका छ यो गणित विषयको लागि। त्यस्तै विज्ञानको लागि चाहिँ निकै नै बढी खुलेछ, यो हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 1 मा 128 जना, प्रदेश नम्बर 2 मा 22 जना, बागमती प्रदेशमा 91वटा, गण्डकी प्रदेशमा 28वटा, लुम्बिनी प्रदेशमा 33वटा, कर्णाली प्रदेशमा 34वटा, सुदूरपश्चिममा 29वटा गरी जम्मा 435वटा विज्ञापन चाहिँ विज्ञान विषयको लागि खुलेको छ। त्यस्तै सामाजिकको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ प्रदेश वाइज प्रदेश नम्बर 1 मा चाहिँ 55वटा, प्रदेश नम्बर 2 मा चाहिँ 60, प्रदेश नम्बर 2 मा 10वटा, बागमती प्रदेशमा 43वटा, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, त्यस्तै कर्णाली प्रदेशमा 12 जना, सुदूरपश्चिममा 20 जना गरी जम्मा 201 जना खुलेको छ सामाजिक अध्ययनको लागि। त्यस्तै अर्थशास्त्रको हेर्न सक्नुहुन्छ प्रदेश नम्बरमा 2, प्रदेश नम्बर 1 मा 2 जना, बागमती प्रदेशमा, अनि यहाँ प्रदेश नम्बर 2 मा अर्थशास्त्रको चाहिँ भ्याकेन्सी खुलेको छैन। प्रदेश नम्बर 1 मा बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, सुदूरपश्चिममा 1 जना गरी 10 जना जम्मा खुलेको छ। त्यस्तै कार्यालय सञ्चालक तथा लेखामा प्रदेश नम्बर 1 मा 6 जना, प्रदेश नम्बर 2 मा 5 जना, बागमती प्रदेशमा 37 जना, गण्डकी प्रदेशमा 8 जना, लुम्बिनी प्रदेशमा 4 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 51 जना खुलेको छ। यो चाहिँ यसको पिडिएफ चाहियो भने डिस्क्रिप्सन लिङ्कमा म राखिदिन्छु, त्यहाँबाट तपाईँ पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ वा स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ तपाईँ। त्यस्तै हेर्नुहुन्छ शिक्षाको लागि कर्णाली प्रदेशमा 1 जम्मा 1 शिक्षाको लागि एउटा विज्ञापन छ। त्यस्तै यो अनि त्यसपछि शुक्ल सूर्यवेदको लागि प्रदेश नम्बर 2 मा 1 जना, गण्डकी प्रदेशमा 1 जना, जम्मा 2 जना। त्यस्तै स्वास्थ्यको लागि प्रदेश नम्बर 2 मा 1, कर्णाली प्रदेशमा 1, जम्मा 2 जना। त्यस्तै संस्कृत व्याकरणको लागि प्रदेश नम्बर 2 मा 1 जना, बागमती प्रदेशमा 1 जना, जम्मा 2 जना। त्यस्तै संस्कृत भाषाको लागि प्रदेश नम्बर 1 मा 1 जना, प्रदेश नम्बर सुदूरपश्चिममा 2 जना, जम्मा गरी 3 जना। त्यस्तै संस्कृत साहित्यको लागि लुम्बिनीमा 1 जना मात्र खुलेको छ। कम्प्युटर विज्ञानको लागि प्रदेश नम्बर 1 मा 1 जना, गण्डकी प्रदेशमा 3 जना, लुम्बिनी प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना, जम्मा 6 जना। त्यस्तै न्यायको लागि बागमती प्रदेशमा मात्र जम्मा 1 जनाको लागि खुलेको छ। बाँकी अब हेर्न सक्नुहुन्छ यो थियो विज्ञापनको सङ्ख्या। अब यसको विभिन्न किसिमका इक्जामको बारेमा हामीले हेर्न सक्नुहुन्छ। जस्तै परीक्षाको किसिम लिखित परीक्षा र हुन्छ, सामान्य ज्ञान, सामान्य अनि विषयगत रूपमा हुन्छ। त्यसपछि अन्तर्वार्ता। परीक्षा सञ्चालनमा लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति समय 2078 12 महिना 15 गते बिहान 11 बजे हुनेछ। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। त्यस्तै अन्तर्वार्ता चाहिँ त्यसको लिखित परीक्षाको नतिजामा चाहिँ प्रकाशन हुनेछ। परीक्षा केन्द्र प्रदेश नम्बर 1 को मोरङ, प्रदेश नम्बर 2 को धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, त्यस्तै लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली हुनेछ। अन्य विस्तृत जानकारीका लागि वेबसाइटमा पनि पछि प्रकाशन गरिनेछ। दरखास्त दस्तुर 1000 रुपियाँ रहेछ र प्रत्येक समावेशी समूहका लागि 600 का दरले थप हुनेछ। बुझाउनु पर्नेछ। दरखास्त दिन अन्तिम मिति चाहिँ 2078 9 महिना 29 गते रहेको छ। ठिक एक महिना जति दिन छ। दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति चाहिँ 10वां महिना 6 गतेसम्म छ। थप 7 दिनको लागि, एक हप्ताको लागि। उम्मेदवारको उमेरको हद चाहिँ दरखास्त दिन अन्तिम मितिमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्तको माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिन पर्नेछ। आयोगको आधिकारिक वेबसाइट https/onlinevsgov.np।
ए ओकर नाना बुझा ननद कहथिन ओकर।
त्यस्तै दरखास्तको माध्यम हामीले हेरिहाल्यौँ, सम्बन्धित यहाँ वेबसाइटमा दिएको छ अनलाइन फर्म भर्नको लागि। दरखास्त पेश गर्ने विधि सम्बन्धित विस्तृत जानकारीको लागि वेबसाइटमा एड युजर म्यानुअल लिङ्कमा हेर्न सकिनेछ कसरी भर्ने हो। दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधिहरू के छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि my application all एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, ब्याङ्कको अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड कुनै एक अप्सन छनौट गर्ने, ब्याङ्क छनौट गरिसकेपछि अफलाइन पेमेन्टमा गई नेक्स्टमा क्लिक गर्ने र भाउचर जेनेरेटमा क्लिक गर्ने, त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचर सहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। रकम दाखिला पेमेन्ट सत्यापन भएपछि मात्र प्रवेश पत्र हेर्न र प्रिन्ट गर्न सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि दरखास्त दिन अन्तिम दिनको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समयभित्र र दोबर दस्तुर तिरी दरखास्त पेश गरेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइ सक्नुपर्ने हुन्छ। उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम शैक्षिक योग्यता के रहेछ? हामी सबैभन्दा पहिला नेपाली नागरिक हुनुपर्यो। शिक्षक सेवा आयोग नियमावली संशोधित सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनुपर्छ। त्यस्तै सामान्यता प्राप्त शिक्षक संस्थाबाट सम्बन्धित विषयमा स्नातक मास्टर डिग्री ब्याचलर, स्नातक ब्याचलर गरेको हुनुपर्छ। सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिनाको तालिम गरेको हुनुपर्छ। तर विज्ञान, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन, लेखा, कम्प्युटर विज्ञान यो सबै विषयको लागि तालिम लिनु पर्नेको छैन, तालिम लिनु पर्दैन, नभए पनि हुन सक्छ। मात्र त्यो के डिग्री हुनु पर्यो त्यसको, अनि अध्ययन अनुमति पत्र हुनु पर्यो, यो तालिम लिएको पनि हुनु परेन। सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिक शास्त्र, दर्शन शास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन्।
माध्यमिक तहको स्थायी अध्ययन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। अध्यापन अनुमति पत्र सम्बन्धमा अध्ययन अनुमति के के गर्नुपर्छ यो हेर्नु होला। प्रकरण ग बमोजिम शैक्षिक योग्यता हासिल गरी विषय न उल्लेख गरेका विषय जुन खुलेर लेखेको छैन त्यसमा अनुमति पत्र प्राप्त गरेका व्यक्तिको समेत सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछ। सिलेक्ट गरेको छैन तब पनि भर्न सक्नुहुन्छ। विषयगत स्थायी अध्ययन अनुमति पत्र प्राप्त गरेका व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्नेछ। जसमा तोकिदिएको छ त्यो एउटै जुन तोकेको छ त्यसैमा गर्न सक्छ, तर तोकेको छैन भने सबैमा हुन सक्छ। सम्बन्धित विषयमा प्रकरण ग बमोजिम योग्य हासिल गरी सामाजिक विषयको अध्ययन अनुमति पत्र प्राप्त गरेका व्यक्तिहरू यस विज्ञापन बमोजिम अर्थशास्त्र र स्वास्थ्य विषयको परीक्षामा उम्मेदवार हुन सक्नेछन्। सामाजिक विषयको लागि जुन जसले अध्ययन अनुमति पत्र प्राप्त गर्छ त्यो अर्थशास्त्रको पनि अनि स्वास्थ्यको पनि चाहिँ भर्न सक्छ। संस्कृत विषयहरू भाषा, शुक्ल यजुर्वेद, व्याकरण, न्याय, साहित्यको हकमा नेपाली विषयमा अनुमति पत्र पाएछ भने भर्न सक्छ। स्थायी शिक्षक पदमा कार्यरत उम्मेदवारहरूलाई उमेरको हद लाग्ने छैन, त्यसको उमेर जति पनि भए पनि फरक पर्दैन। समान तहको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन, यसै तहमा छ यसै तहको लागि फेरि भर्न पाइँदैन। शिक्षा आठौं संशोधन ऐन 2073 को दफा 39 को उपदफा 3 को प्रयोजनको लागि यस विज्ञापनलाई पहिलो विज्ञापन मानिने छैन। अपलोड गर्नुपर्ने कागजात नागरिकताको प्रमाणपत्र, हालै खिचेको फोटो, दस्तखत नमुना, अध्ययन अनुमति पत्र, न्यूनतम शैक्षिक योग्यताको लभताङ्क, समावेशी समूह खोल्ने प्रमाणित कागजात, तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिजी वा जेपिइजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाबदेही हुनुपर्नेछ। समावेशी तहका उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू आदिवासी जनजाति सम्बन्धमा नेपाल आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2018 मा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारी त्यसरी सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित गरेको कागजात हुनुपर्छ। त्यस्तै विज्ञापित मधेसी समूहको हकमा तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडिएका वा अल्पसंख्यक मुसलमान समुदायका सम्बन्धमा नेपाल सरकारले नेपाल राजपत्राङ्कित सूचनामा प्रकाशित गरी तोके बमोजिमको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडिएका वा अल्पसंख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागजात हुनुपर्छ। त्यस्तै दलितको लागि दलितले राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा त्यही अनुसार जिल्ला प्रशासन कार्यालयबाट हामीले सिफारिस गराएर ल्याएको हुनुपर्छ। अपाङ्ग छ भने अपाङ्गको प्रमाणपत्र हुनु पर्यो कि हामीले अपाङ्ग छ भने त्यसको परिचय पत्र खुलेको हामीले हेराएर त्यो अपलोड गर्नुपर्नेछ। पिछडिएको क्षेत्रमा छ भने त्यसको प्रमाणित गरेर हामीले राख्नुपर्छ। विज्ञापन सम्बन्धित थप जानकारीहरू के के रहेछ हेर्नु। यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ। एउटै परीक्षा मार्फत खुला तथा समावेशी समूहको उम्मेदवार छनौट गरिनेछ। आदिवासी जनजाति तराई मधेस बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडिएका, अल्पसंख्यक मुसलमान वा दलित समूहबाट उम्मेदवार हुने कुनै व्यक्तिले कुनै एक समुदायको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्नुपर्छ। मैले चाहिँ दलितमा पनि भर्छु, मधेसीमा पनि भर्छु, यो हुँदैन, एउटामा नै भर्नुपर्छ। तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। महिलाले महिलामा पनि भर्छ, दलितमा पनि भर्छ, सबैमा भर्छ त्यो। विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद थप घट गर्न सम्बन्धित निकायबाट माग भई आएमा थप घट हुन सक्नेछ। दोबर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन।
आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम शैक्षिक योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेका वा कुनै शर्त राखिएको दरखास्त स्वीकृत गरिने छैन। कुनै उम्मेदवारले झुट्टा विवरण कागजातहरू पेश गरेमा त्यसमा माथि कानुनी बमोजिम कारवाही पनि हुन सक्छ। अपाङ्ग भएका कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यूनतम दृष्टि र दुवै हात नचल्ने अपाङ्ग उम्मेदवारले सहयोगी लेखक माग गरेमा सम्बन्धित तहमा लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेदवारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइले अनुमति दिनु सक्नुपर्छ अनि मात्र बस्नु पाउँछ। अनि विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समक्षता निर्धारण गरिएको हुनुपर्छ। लिखित परीक्षा सामान्य वा उत्तीर्ण हुने उम्मेदवार मात्र विषयगत परीक्षामा सहभागी हुनेछन्। पाठ्यक्रम तथा नमुना प्रश्न आयोगको वेबसाइट www.tsc.gov.np मा डाउनलोडमा क्लिक गरी पाठ्यक्रम नमुना प्रश्नपत्रबाट प्राप्त गर्न सकिनेछ। Thank you for viewing this video. हस्, यो भिडियो तपाईहरुलाई राम्रो लागेको होला भने कमेन्ट र लाइक गर्न नभुल्नुहोला। आजको लागि यति नै। यसको विज्ञापनमा आवश्यक पर्ने जस्तै पाठ्यक्रम नमुना प्रश्नपत्र म अर्को भिडियोमा लिएर आउनेछु। आजको लागि यति नै, धन्यवाद।